पत्रकार हुनुहुन्छ त कसले आँट गरेको थियो तस्करहरूको फोटो सार्वजनिक गर्ने? आखिरमा त्यो आन्दोलन उठ्यो, तर जेनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरियो। जग हामीले बनायौँ, घर बालेनजीले बनाउनु भयो।
ठ्याक्कै यो सरकारप्रति
यिनीहरूले के देखायो तपाईँलाई थाहा छ? लजमा लगेर बालेनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुन्डवाला राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने। के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू। तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? कस्तो खालको कुरो? आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने। राजनीतिक सुकुम्बासी उचालेर सुरु गरेका थिएँ, राजालाई बोकेर लगेर राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी मोज पूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनी पूर्जा दिने, भोलि धनी पूर्जा दिने, दिएको छैन। व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर पाँच तले नै बनाउन, न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्कियो, मान्छे पनि बुढो भयो। यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन्, ब्याङ्कको कारणले, सहकारीको कारणले र लघुवित्तको कारणले पैसा तिर्न नसकेर। वातावरण छैन देशमा गरी खाने उद्योग धन्दा। आज सेयर मार्केट कहाँ पुग्यो? सेयर मार्केटमा रातो घन्टी छ।
सेयर मार्केट त
त्यसले गर्दाखेरि हेर्नुहोस्, देश सबैको हो नि त। सार्वजनिक ठाउँमा नबसे कहाँ बस्छन् त भूमिविहीन मान्छे? कहाँ बस्छन्? त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त। एकछिन, छानबिन गर्नु पर्यो र नि, पहिला छानबिन गरेर त्यस्तालाई एकातिर लाउने, अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालेनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुन्डवाला राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने। के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू, तिनीहरूको हालत के होला? भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के हो भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी, अरू 85% मान्छेका घर जग्गा जमिन जम्मै ब्याङ्कमा लघुवित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? त्यतिकै मैले भने हो, सर्वोच्च अदालत र सिंहदरबारमा त्यतिकै आगो लागेको छैन, यो कुरा बुझ्नुहोस्। भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ, इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्।
हजुर। हजुर।
त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्?
मेयर हुँदाखेरि
ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेख कालापानीमा हुनुपर्ने? नेपाली सेना, नेपाली सेना कहाँ हुनुपर्ने ल भन्नुहोस् त? ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेखमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेख र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन?
सही हो।
किन हुन सक्दैनन्? भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काको प्राइभेट जग्गामा दिँदैन, जानुपर्ने त्यही खोलाको डिलमा त हो।
सुकुम्बासीलाई कोठा पनि दिएनन् के?
सुकुम्बासी कोठा पनि दिएन अहिले भाडामा।
कोठा पनि दिएन भाडा।
प्रहरी रिपोर्ट चाहिन्छ अरे अहिले कोठामा बस्नको लागि।
अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि यी गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त, न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो, यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भनिनँ, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ, यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ, आमा चकारी बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालेनले बनाइदिएको हो? सरकारले बनाइदिएको हो?
तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ त्यहाँ।
ऋण होइन, त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त, हुन्थ्यो नि त। त्यो एउटा सृजनात्मक काम हो नि त, भत्काउनु भन्दा। भत्काउनु सृजनात्मक काम होइन।
तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो नि।
भत्काएर के गर्ने? अनि उसैको खनालको पनि त आयो त,
हर्क साम्पाङ त फेरि विरोध गरिरहनु भएको छ फेरि।
होइन? उसैको पार्टीको केपी खनालको पनि त आयो त, ऊ पनि सुकुम्बासीमै रहेछ त।
केपी खनालको सुकुम्बासी बस्तीमा
तपाईँलाई अर्को कुरो विधेयक पास भयो, भएभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने, अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने, ल त पैसा बुझाउ त।
दाई, राजसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ, भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर हो, म भत्काउन दिन्न भनेर। के छ यसमा तपाईँको धारणा?
हो, उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त, हो।
हजुर हजुर हजुर, नजिकको मान्छे।
भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। मान्छे अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, भातामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो, जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्, मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा, नेपालै मेरो। कस्तो खालको कुरो गर्ने? आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने। राजनीतिक सुकुम्बासी उचालेर सुरु गरेका थिएँ, राजालाई बोकेर लगेर राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाईं लड्छ, लड्छ।
के गर्नुहुन्छ?
त्यहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा, लिम्बुलेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश। सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने?
अघोषित सैनिक शासन हो दाइ यो, अघोषित सैनिक शासन हो यो।
म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु, हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन? आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन।
तपाईँको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन,
खरानीवाद र फाँसीवादमा जानु भएन। यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ नि उ गरेर अब उहाँ झापामा गइसिन् र त्यो निशा डाँगीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने? के भारतबाट ल्याउने? बालुवा नल्याए गिटी नल्याए घर बन्छ। अनि उहाँ बालुवा र गिटी रोकेर आइछिन्। अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन, छत चल्दैन। अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ? अब भन्सार कसरी हुन्छ? इन्डियाले चिया रोक्यो, उनीहरूले केरा रोके, इन्डियाले जाने यताबाट अलैँची चिया होइन अमरिसो कुचो जम्मै रोकिदियो। ल खुत्या त भनेर हेर्दै जानुहोस् के हुन्छ। छिमेकीलाई चिडियाएर कुन छिटो काम भयो?
यो
फास्ट ट्र्याकमा काम गर्नु।
अनि छिटो गरिरहेको छ त भत्काउने काम त हो नि। 40 लाख मान्छेलाई भत्काउँदैछन्। अब बनाउन मान्छे राखौँ न पहिला। यी मान्छे जुन भत्काएका मान्छे छन् नि, यी अघि काठमाडौँको सिडिओले भने नि त म 1000 भनेर सिडिओलाई चाहिँ समातेर घुम्न पठाउँ त कहाँ कति 1000 मात्रै रहेछन् कि सुकुम्बासी कति रहेछन्, कति रहेछन् होला?
होल्डिङ सेन्टरमा पुगेका 1000 अरे सिडिओले।
कसले भनेको? होल्डिङ, त्यहाँ होल्डिङ सेन्टरमा पनि नि मान्छे भेट्न दिएको छैन, त्यहाँको सामान लिएर जाऊ होइन भने आगो लगाइदिन्छौँ भन्दैछन् अरे।
हिजो राष्ट्रपतिले एउटा अध्यादेश जारी गर्नुभएको छ, जस अन्तर्गत अब करिब 1400 आसपासका पदाधिकारीहरूको नियुक्ति भएका पदाधिकारीहरूको जागिर चलित हुँदैछ,
राजनीतिक नियुक्ति
एकछिन, यिनीहरूको जागिर चोट हुनु ठिक छ, होस्।
के भन्नुहुन्छ?
अर्कोलाई आएकोले फेरि अर्कोलाई त्यसरी नै खेद्छ नि त फेरि।
खुल्ला खुल्ला आह्वान गर्ने रे।
खुल्ला जे आह्वान गरे पनि मान्छे त यिनै हुन् नि भाइ। मान्छे एलियन त आउँदैन होला नि त, मान्छे त यिनै हुन्। के अर्को मान्छे ल्याउने हो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, देश यही हो, आम्दानीको स्रोत यही हो कि भाइ। अब घर भाडा, अब अहिले काठमाडौँका घरका मालिकले थाहा पाउने भए, चुपचाप घन्टी छाप भनेको नि अब थाहा पाउने भए, अब थाहा पाउने भए। अहिले त कस्तो रहेछ नेपाली समाज भने नि, मैले अस्ति भनिनँ, संसारको सबैभन्दा दिमाग कम भएको नि, आइक्यू कम भएको मान्छे तान्जानियाका अरे, तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ। किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ यसरी,
विदेशीहरू आएर सहयोग गर्छन्।
अनि विदेशी आएर सहयोग गर्छन्। भनेपछि यहाँ भुटान कहाँबाट आउनुभएको अरे तपाईँ? अमेरिकाबाट आउनुभएको रहेछ।
हजुर,
उहाँहरू 1992मा भुटानबाट खेद्दाखेरि हामीले लत्ता कपडा बोकेर मेचीको किनारबाट ल्याएर माईमा राख्ने जिउ यही हो ज्यान भाइ, है होइन?
हो, नेपालको अझै माया लाग्छ उहाँलाई।
उहाँलाई नेपालको माया लाग्दो रहेछ होइन?
म 4 चोटि भयो नेपाल आउनु।
आज उहाँदेखि आएर मलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ।
भनेपछि नि जहाँ भए पनि नि भुटानको नेपाली होस्, दार्जिलिङको नेपाली होस्, नेपालको नेपाली होस्, नेपाली नै हो। अमेरिकैमा गएर बसे पनि होइन भाइ, नेपाली नै हो। तर नेपालीमाथि यत्रो दमन हुन्छ
तर एउटा कुरा त क्लियर रहेछ नि हैन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, त्यत्रा त्यत्रा घर बनाएर भाडा खाने रहेछन् होइन।
भाइ। यस्तो छ, यस्तो सुन्नु सुन्नु होइन होइन, एकछिन एकछिन एकछिन, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हुकुमबासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुमबासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त, मकै बेचेर बनायो। के भन्छु भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हात हालिहाल्यो, सबै भत्काउनु पर्यो। कतिखेर अब भत्काएन भने अब उमाथि खनिन्छ नि त, बालेनमाथि त खनिन्छन्, सरकारमाथि खनिन्छन् है। यस्तो चिजमा हात हाल्नु हुँदैन थियो। अब हात हालेपछि नि नेपालभरि सबै भत्काउनुपर्छ। अब दाङकी बुटवलमा होस्, राज्यसभाका सांसदलाई प्रवेश निषेध भयो दाङमा होइन।
दाङमा
अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। हस्पिटलमा डाक्टर पाउन छोड्यो, नर्स पाउन छोड्यो, त्यतातिर ए डाक्टरको कोठा बढाउनु, नर्सको कोठा बनाउनु, मेडिकल कलेजहरूको लाइसेन्स दिनु होइन, उद्योग धन्दा बनाउनु, त्यतातिर छोडेर ए भएका गरिब खेदेर हेरौँ त। अब काठमाडौँको व्यापार हेर्दै जानु कसरी सक्छ। अब अर्को कुरो थाहा छ, यो संसारमा नभएको बोर्डरमा आएर त्यो लाउनुपर्छ भन्ने, यो एमआरपी।
हजुर।
एमआरपी संसारमा नभएको कुरो हो। अब ल्याएर चाहिँ नि बाटाभरि, इन्डियाका बाटाभरि गाडी रोकेको छ व्यापारीहरूको।
अघोषित नाकाबन्द भए जस्तै छ।
अब के हुन्छ? अघोषित नाकाबन्दी भए जस्तै छ। अब त अलिक दिनमा नाकाबन्दी नै हुन्छ, बन्दै हुन्छ, बन्दै।
त्यो भयो भने नेपाल कसरी चल्छ त दाइ?
एउटा कुरो, भारतबाट चामल आएन भने यहाँ खान पाउँदैन।